अब विकल्प अब चाहिँ के हो? यो संसद विघटनको निर्णय फिर्ता हुने सम्भावना कतिको छ?
मान्छेलाई चाहिँ अब कतिको बच्छ भन्ने हो, यो भेन्टिलेटर जस्तै हो यो अहिले चाहिँ। अब न्यायपालिकामा लग्ने भनेको अब न्यायपालिकाले चाहिँ होइन, त्यही त त्यही
अब संसदलाई जोगाउन सक्ने अधिकार यति बेला न्यायालयसँग मात्र बाँकी रह्यो।
मरेंगे सनम मगर आपको भी लेके मरेंगे भने जस्तो भयो त्यहाँ चाहिँ।
तर अब यसले देशलाई चाहिँ कता लग्यो?
हिन्दू वर्णाश्रम राज्य व्यवस्थामा आधारित चाहिँ नि आधारित सामन्तवादी कम्युनिस्ट आन्दोलन हो के यो। पहिलो चरणका नेताहरूको चाहिँ अब बिस्तारै चाहिँ नि के बिदाई गर्नुपर्ने बेला भयो हो त।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा कुराकानीको लागि हामीसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकी नेत्री एवं निवर्तमान प्रतिनीधि सभा सदस्य अञ्जना बिसङ्खे हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब भर्खरै निवर्तमान प्रतिनीधि सभा सदस्य बन्नुभयो होइन, संसद विघटनमा भयो, राष्ट्रपतिले पनि अनुमोदन गर्नुभयो।
हजुर।
पार्टीभित्रको विवादले झन्डै 2/3 नजिकको सुविधाजनक बहुमतलाई नेकपाले सदुपयोग गर्न सकेन भन्नु पर्यो होइन?
सकेन सकेन।
अब विकल्प अब चाहिँ के हो? यो संसद विघटनको निर्णय फिर्ता हुने सम्भावना कतिको छ?
अब संसद विघटन चाहिँ अब एउटै हाम्रो चाहिँ पावर सेपरेसनभित्र छ होइन। नेपालको चाहिँ संविधानमा चाहिँ पावर सेपरेसनको कुरा पनि हामीले राखेका छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अब कार्यपालिकाले आफ्नो काम पुरै गरी नै सक्यो, अब त्यसभित्रको राष्ट्रपतिको काम पनि अब सकियो, उहाँले पनि अब खुट्टा छोडिसक्नुभयो। अब एउटा हाम्रो पावर सेपरेसनभित्रको पोलिटिक्समा चाहिँ एउटा न्यायपालिका हाम्रो बाँकी छ। अब यो भने चाहिँ कस्तो भने भेन्टिलेटरमा लगेको मान्छेलाई चाहिँ अब कतिको बच्छ भन्ने हो, यो भेन्टिलेटर जस्तै हो यो अहिले चाहिँ। अब न्यायपालिकामा लग्ने भनेको अब न्यायपालिकाले चाहिँ अब सत्तामा
संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हुने भएको भएर अब संसदलाई जोगाउन सक्ने अधिकार यति बेला न्यायालयसँग मात्र बाँकी रह्यो।
होइन, त्यही त त्यही होइन, मैले भन्दैछु त त्यही त, त्यो संविधानले हामीलाई दियौँ त, संविधानले अधिकार दिएको छ न्यायालयलाई चाहिँ एउटा संविधानको व्याख्या गर्ने अधिकार दिएको छ। त्यो व्याख्यामा टेकेर अनि त्यसपछि अब चाहिँ प्रधान न्यायाधीशले चाहिँ त्यो निर्णय सुनाउनु पर्ने हुन्छ। अब संविधानको लाई चाहिँ संविधानको व्याख्या अपव्याख्या नगर्ने र संविधान अनुरूप नै चल्ने हो भने चाहिँ न्यायालयको चाहिँ नि अहिलेको अब निर्णय चाहिँ संविधान अनुरूपै भयो भने यो विघटन हुँदैन। किनकि संविधानमा अहिलेको त्यस्तो उसमा चाहिँ दुई तिनवटा क्लज जस्तो देखिन्छ, जस्तो त्यसलाई गलत ढङ्गले पनि हामीले लिन सक्छन्। तर एउटा चाहिँ कस्तो रहेछ भने सरकारले चाहिँ बहुमत गुमाएको अवस्था रहेमा वैकल्पिक सरकार बन्न नसक्ने कुनै सम्भावना नरहेमा भनौँ न, वैकल्पिक सरकार चाहिँ नि बन्ने सम्भावनै नरहेको अवस्थामा मात्रै चाहिँ संसद विघटन हुन सक्ने भन्ने कुरा ल्याएको छ एउटा। त्यसले त किनभने हाम्रो त अलरेडी सरकार थियो, सुविधाजनक बहुमत थियो भनेपछि यो कुराले पनि मलाई लाग्छ अब न्यायालयले त्यसो नगर्ला कि भन्ने सम्भावना चाहिँ छ।
सुविधाजनक बहुमतै छ यहाँहरूको।
अनि अर्को अब कस्तो छ भने संविधानको धारा चाहिँ नि 85 को 1 मा चाहिँ संविधान बाहेक अब अगावै भन्ने छ होइन। यो अगावै विघटन चाहिँ नि संविधान बाहेकको यो 5 वर्ष पहिले भन्ने चाहिँ 5 वर्षभन्दा पहिलेकै अवस्थामा चाहिँ रहेमा, त्यो पहिलाको अवस्था रहेमा चाहिँ भनेको छ। तर यसमा चाहिँ कस्तो भने 5 वर्ष भन्ने शब्द छ नि त।
5 वर्ष भन्ने शब्द छ भनेको प्रतिनीधि सभा 5 वर्ष हुन्छ भन्ने परिकल्पना संविधानले गरेको छ।
अनि त्यही त संविधानले चाहिँ 5 वर्षको प्रतिनीधि सभा भनेर कल्पना गरेको छ क्या, उसले 5 वर्ष भनेर किटान गरेको छ, जबकि हाम्रो 2.5 वर्ष पनि भएको छैन, आधा पनि भएको छैन। भनेपछि त यो 5 वर्षको किटानीले पनि यदि संविधानको व्याख्या ठिक ठिक ढङ्गले गर्ने हो भने चाहिँ अहिलेको विघटन चाहिँ न्यायालयले चाहिँ नगर्ला भन्ने लाग्छ।
अब अर्कोतिर चाहिँ हाम्रो नजिर नै हेर्ने हो भने 62-63 सालमा जनआन्दोलनको बलमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि संसद पुनर्स्थापना गर्नुभएको थियो कार्यकारी अधिकार नै प्रयोग गरेर।
हजुर हजुर
अब यसपटक नेकपाभित्रको विवादलाई हल गर्न सके फेरि मन्त्री परिषदले संसद विघटनको निर्णय कार्यान्वयन नगर्ने राजनैतिक निर्णय गर्यो भने पनि त्यो बाटो त होला नि होइन?
हजुर।
त्यो सम्भावना चाहिँ कति छ
अब राजनैतिक निर्णय गर्ने भनेको अब पहिलाको जस्तो स्थिति रहेन। पहिला के हो भने हामीले संविधानै नमान्ने भनेका थियौँ नि त। किनभने के अरे यो ज्ञानेन्द्र शाहीले जब कु गरिसकेपछि त हामी त त्यो संविधानको खिलाफ हो नि त, किनभने बरखिलाफ हो।
त्यो संविधानको बर्खिलाफ?
त्यहाँ संविधान नमान्ने तब्काहरूको चाहिँ नि 10 वर्षे जनयुद्ध भइ नै राखेको थियो। त्यो क्रममा चाहिँ संविधान नमान्ने नै क्रमको चाहिँ बहुमत थियो। र पछिल्लो चरणमा जब चाहिँ नि ज्ञानेन्द्र शाहीले भनौँ न भएको राज संस्था जो विगतको चाहिँ नि एउटा संवैधानिक राजतन्त्र भनेर राखिएको राजतन्त्रको चाहिँ एउटा परिवारै समूल नष्ट भएको अवस्थामा त्यहाँ सङ्कट लागिसकेको थियो, सङ्कटकालै लागिसकेको थियो। भनेपछि त्यसका चाहिँ त्यो संविधानमा चाहिँ नमान्नेहरू पनि थिए र संविधान चाहिँ जनताले बनाएको भन्दा पनि त्यो एउटा सम्झौताको संविधान थियो र राजतन्त्र सहितको संविधान थियो। त्यो बेग्लै परिवेशको थियो। तर अहिले त हामीले बनाएको संविधान हो, जसले विघटन गर्नुभयो उहाँहरूको पनि भूमिका छ त्यो संविधान बनाउनमा र जनताले संविधान सभाको चुनाव मार्फत बनाएको संविधान हो। त्यो संविधान बनाएको अब 72 सालमा भनेपछि अहिले 77 साल भनेपछि त किनभने संविधान पनि हामीले बनाएको हो, अनि संविधान बनाउने चाहिँ नि तत्त्वहरू पनि सबै हामी नै यहीँ छौँ भनिसकेपछि त यो संविधानको त अब व्याख्या गर्ने नै हो। अनि यो संविधानको व्याख्या गरेर एउटा अवतरण गर्ने हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो पहिलाको परिवेश र अहिलेको परिवेश फरक छ।
भनेको अब कार्यकारी निर्णयबाटै संसद विघटनको निर्णय फिर्ता हुने सम्भावना न्यून प्राय छ भन्ने बुझ्नु पर्यो।
अब अहिले अब एउटा चाहिँ न्यायालयकै अब कस्तो भने आन्दोलनले स्थापित गर्ने भन्दा पनि हामीले संविधानमा चाहिँ विश्वास गर्नुपर्छ, न्यायालयलाई पनि विश्वास गर्नुपर्छ, किन हामीले बनाएको न्यायालय हो। यद्यपि हाम्रा सीमा थिए न्यायालयमा चाहिँ फेरि, किनभने हामीले पहिला संविधान निर्माण गर्दाखेरिको बखतमै पूर्व माओवादीको हकमा चाहिँ हामीले के गरेका थियौँ भने त्यहाँ फरक मत पनि राखेका थियौँ, न्यायालयमा पनि पुनर्संरचना हुनुपर्दछ भन्ने। त्यो हाम्रो अल्पमत भएको कारणले गर्दा हाम्रो फरक मत रह्यो, तर दर्ज मात्रै रह्यो। त्यो यथास्थितिमा त्यसलाई क्रियान्वयन हामीले गर्न सकेनौँ। तर हामीले न्यायालयको पुनर्संरचना नभए पनि फेरि यो संविधान अन्तर्गतको न्यायालय हो नि त। यो संविधान अन्तर्गतको न्यायालय भएपछि यो संविधानको चाहिँ इज्जत लाज भन्ने कुरा चाहिँ न्यायालयले चाहिँ राख्छ भन्ने लाग्छ।
अब अर्कोतिर चाहिँ यहाँहरूले चुनावी कार्यगत एकता हुँदै पार्टी एकता गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा त्यसलाई एउटा उत्कर्ष भनौँ, झन्डै 2/3 नजिकको बहुमत प्राप्त गर्नुभयो, तपाईँहरूका बाचाहरू थिए, ती सबै चिजहरूलाई छोडेर शक्ति सङ्घर्षतिर लाग्दाखेरि चाहिँ अहिलेको अवस्था आएको हो।
अहिलेसम्म त्यति विश्वास गरौँ।
नेतृत्वको शक्ति सङ्घर्षले संसद विघटनसम्म पुर्यायो भनेर बुझ्दा हुन्छ।
अलिअलि त नेतृत्वको शक्ति सङ्घर्ष पनि यसमा चाहिँ नितान्त छैन भन्न मिल्दैन, यसमा शक्ति सङ्घर्ष पनि छ। तर फेरि मूल कुरा चाहिँ फेरि शक्ति सङ्घर्ष मात्रै होइन, मूल कुरा चाहिँ विधिगत रूपमा चाहिँ अगाडि बढेर जानुपर्छ।
तर मूल कुरा चाहिँ के हो यो?
एउटा ढङ्गले चाहिँ पार्टीलाई चाहिँ लैजाउँ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने कहिले अल्पमतमा परिन्छ, कहिले बहुमतमा परिन्छ। यो इनर स्ट्रगल हामीले त लेनिनवादी पार्टी पद्धति भनेका छौँ। लेनिनवादी पार्टी पद्धति अन्तर्गतको चाहिँ सङ्गठनात्मक नियम भनेको चाहिँ बहुमतको निर्णय मान्ने, अल्पमतको चाहिँ नि सुनवाई चाहिँ नि गर्ने, सुन्ने बहुमत पक्षले, अन्तत महाधिवेशन र केन्द्रीय समितिका चाहिँ निर्णयहरू मान्ने नेतृत्वले, त्यो हो नि त।
सुनवाई गर्ने बहुमत पक्षले
र अहिले अब एकताको चरणमै थियौँ हामी। फेरि अब एकताको चरणमा हुँदाखेरि पनि हामीले ठिक छ अल्पमत बहुमत भन्ने त एकताको चरणमा हुँदैन भन्ने बहस पनि आइराखेको छ, त्यो पनि आफ्नो ठाउँमा ठिकै हो। तर फेरि कस्तो भइदियो भने यहाँ त बराबरीमा हामीले एकता गरे पनि होइन, किनकि पूर्व माओवादीको 40 जस्तो थियो, पूर्व एमालेको 60 जस्तो थियो, भनेपछि उहाँहरू अलरेडी बहुमतमै हुनुहुन्थ्यो।
पूर्व एमालेको 60 कति
अहिलेको सङ्घर्ष कस्तो भयो भने पूर्व माओवादीको मात्रै पनि भएन, फेरि यो कस्तो भने एकताको बिचमा छुट्टै पार्टी छुट्टै पार्टीको बिचमा सङ्घर्ष भइदिएको भए चाहिँ हामीले यो एउटा अर्कै परिदृश्य हुन्थ्यो, किन पार्टी एकता गरे त होइन, किन चाहिँ नि एक वर्ष दुई वर्षमै तलसम्म एकता नगरिकन फुट्नु थियो भने किन पार्टी एकता गरे भन्ने क्वेसन पनि आउँथ्यो यहाँनिर।
यो एउटा
र अर्को कुरा पार्टी एकतामा चाहिँ गद्दारी भयो भन्ने क्वेसन पनि आउँथ्यो होला। तर यहाँनिर फेरि अलिकति फरक के छ भने यहाँको अहिलेको अन्तरसङ्घर्ष चाहिँ नितान्त पूर्व माओवादी र पूर्व एमालेको बनेन त्यो चाहिँ अन्तरसङ्घर्ष।
अब कोही पूर्व माओवादीका नेताहरू अर्कोतिर हुनुहुन्छ।
त्यो अन्तरसङ्घर्ष पूर्व माओवादी र पूर्व एमालेको अन्तरसङ्घर्ष रहेन। यहाँ चाहिँ कस्तो रह्यो भने अब सत्ता पक्ष र पार्टीभित्रको सत्ता पक्ष र पार्टीभित्रको सत्ता बाहिरको पक्षहरूको बिचको लडाइँ जस्तो भयो। अब उहाँहरूले खेलाँची गर्दा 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 तन्काउँदा तन्काउँदा यहाँसम्म तन्काउनु भएछ कि हामी केन्द्रीय सदस्यलाई नै थाहा नहुने गरेर तन्काउनु भएछ क्या। यति खेल खेल्नुभयो कि उहाँहरूले। अब त्यो तन्किँदा तन्किँदा चाहिँ आज चाहिँ सिङ्गो भनौँ न प्रतिपक्षदेखि लिएर सिङ्गो देशलाई नै असर गर्ने गरिकन निर्णय चालिदिनु भयो। त्यसको मुख्य दोषी को हो त भन्यो भने क्रम सङ्ख्यामा चाहिँ फेरि प्रधानमन्त्री आउनुहुन्छ, त्यस पछाडि फेरि अध्यक्ष आउनुहुन्छ, त्यस पछाडि अनि सचिवालयकाहरू आउनुहुन्छ। तर उहाँहरू सबै क्रम सङ्ख्यामा चाहिँ एक स्तरका दोषी त हो, तर फेरि पनि मुख्य जिम्मेवारी त प्रधानमन्त्रीको नै हो भन्ने लाग्छ। किनभने उहाँले चाहिँ हम तो के अरे मरेंगे सनम मगर आपको भी लेके मरेंगे भने जस्तो भयो त्यहाँ चाहिँ। किनभने आफैले हामी त म त जेसुकै भएँ भएँ तिमीहरूलाई नि लिएर चाहिँ नि दौडिन्छु हाम फाल्छु नदीमा भने जस्तो तरिकाको चाहिँ अलि यसले चाहिँ सहज परिस्थिति बनाएन। हामीलाई के लागेको थियो भने ठिक छ यो अन्तरसङ्घर्ष कतिपय अवस्थामा चाहिँ अलि धेरै पेचिलो नबनाऊ है, हामीले त यो युनिटी हुनुपर्छ भन्ने पक्षधरहरूले त के भनेका थियौँ भने यो युनिट यो चाहिँ कम्तीमा पार्टी फुट स्तरमा चाहिँ तिमीहरू नकसी कसाउ गर है भन्दा भन्दै इतिहासमा कस्तो भइदियो भने अब त्यो चाहिँ खेलाँची गर्दा गर्दै कुनै एकता हुन नपाइकन, कुनै विचारमा छलफलै हुन नपाइकन, व्यवस्थित रूपमा चाहिँ नि बहसै हुन नपाइकन, केन्द्रीय समितिको मिटिङै राम्रोसँग हुन नपाइकन चाहिँ अब यो पार्टी के भएको होला भनेर अब यो विषय हाम्रो विषय मात्रै रहेन, अब नेकपाको पार्टीभित्रको विषय नै रहेन। अब त यो विषय सिङ्गो राष्ट्रको विषय भयो, सिङ्गो 2 करोड 3 करोड चाहिँ नि जनताको विषय बन्यो, यो अब प्रतिपक्षको पनि विषय बनिदियो, अब यो पार्टीभित्रको विषय चाहिँ बनेन।
अब खास गरेर विश्व कम्युनिस्ट आन्दोलनमै निर्वाचनबाट यति सुविधाजनक बहुमत ल्याएर सत्ताको नेतृत्व गर्न पाउनु आफैमा अहोभाग्य पनि हो र नयाँ इतिहास पनि थियो। यहाँहरूले अब जे डेलिभर दिनु पर्थ्यो अथवा जे प्रतिबद्धताहरू थिए ती प्रतिबद्धताहरू पुरा गर्ने क्रममा तलदेखि माथिसम्म कमजोरीहरू हुँदै आए। नेतृत्वको हिसाबले मूल नेतृत्व प्रधानमन्त्री दोषी हुनुहोला, त्यो पछि अरूको पनि हिस्सा होला, त्यो एउटा पार्ट भयो। तर अब यसले देशलाई चाहिँ कता लग्यो, देशको राजनीतिक बाटो चाहिँ कता गयो?
अब यो त कस्तो भयो भने सिङ्गो चाहिँ वामपन्थी आन्दोलन त नराम्रोसँग धराशायीमा गयो, किनभने कम्युनिस्ट आन्दोलनमा वामपन्थी आन्दोलनमा चाहिँ के स्थिति देखिन्छ भने विगतदेखि हामीले कोट्याएर हेर्ने हो भने चाहिँ 46 साल पछिदेखि हामीले देखिराखेका छौँ, अलिकति बहुमत आउन थाल्यो कि पार्टी फुटिहाल्ने, अलिकति बहुमत आउन थाल्यो कि पार्टी फुटिहाल्ने, यो स्थिति चाहिँ लगातार रह्यो। अब यतिसम्म भयो कि यो अहिले अब हामी एमालेसँग एकता गरिसकेपछि नेकपा बनिसक्दाको पिरियड मात्रै होइन यो। त्यो एकता नहुँदा पनि 64 सालको सिङ्गो माओवादीको कुरा हेरौँ न हामीले फर्केर, यो मात्रै किन हेर्ने, 10 वर्ष 12 वर्ष 11 वर्ष अगाडि 12 वर्ष अगाडिको पिरियड हामी हेर्न सक्छौँ। त्यो 12 वर्षको पिरियडमा जनताले माओवादीलाई यति मत दिनुभएको हो कि लगभग बहुमत जस्तो पुर्याइदिनु भएको हो नि त 64।
प्रत्यक्षतर्फ बहुमत जित्नु भएको हो, समानुपातिकले गर्दा अलिकति हो।
प्रत्यक्ष समानुपातिकले गर्दा मात्रै हो। अब त्यो अवस्थामा चाहिँ यत्रो धेरै राइज हुने अवस्थामा प्रचण्डजी अब नेतृत्वको त्यस्तो क्रेजको अवस्थामा उहाँले पनि आफ्नो पार्टी जोगाउन सक्नु भएन। उहाँ फर्स्ट म्यान हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो पार्टी जोगाउन सक्नु भएन, त्यो मतलाई आधा पनि मतलाई जोगाउन सक्नु भएन, आधा मतलाई पनि जोगाउन सक्नु भएन र पार्टीलाई इन्ट्याक्ट पनि राख्न सक्नु भएन। उहाँले त्यहाँ गल्ती कमजोरी गर्नुभयो नि त विगतमा हामीले हेर्दाखेरि। अब त्यसको प्रभाव चाहिँ के भयो त भन्दा उहाँ पनि फर्स्ट म्यान हुँदै आउनुभयो हो।
विगत 40-50 वर्षदेखि नै, 30-40 वर्षदेखि नै उहाँ फर्स्ट म्यानै हुनुहुन्छ, 40 वर्ष 50 वर्षदेखि। त्यस पछाडि चाहिँ अब यो सबै भइसकेपछि एउटा ढङ्गले चाहिँ पार्टी सङ्गठनलाई चाहिँ अलि व्यवस्थित ढङ्गले चलाउन खोजेर चलाउन नसकेर नचलाएको कि चलाउन नसकेर नचलाएको कि त्यो प्रति इच्छा शक्ति नभएर हो कि, त्यो चाहिँ अब फर्स्ट म्यानको अहिले प्रचण्ड नेताले नै जान्नुहुन्छ। तर स्थिति के बन्यो भने त्यो पार्टी राम्रोसँग चल्दै चलेन नि त। 4-4 हजारको नि कहीँ सङ्गठन हुन्छ र पार्टी सङ्गठन चलेन नि त एक हिसाबले भन्दाखेरि। त्यो पार्टी सङ्गठन नचलिसकेपछि चाहिँ अब फेरि एउटा उपाय नेतृत्वले सुझाउनु भयो, वामपन्थीहरू एक हौँ भनेर। त्यहाँ कुनै बहस थिएन, छलफल थिएन, त्यहाँ चाहिँ नि विचारधारा कस्तो बनाउने भन्ने थिएन, मात्र थियो सत्ताको आसक्ति जस्तो लाग्छ, बहुमतको र प्रधानमन्त्रीको आसक्ति थियो त्यहाँ। अब त्यो आसक्तिमा चाहिँ ठिकै छ वामपन्थीहरू एक भएर लड्दाखेरि हुन्छ त नि भनेर जनताले पनि म्यान्डेट दिए, कार्यकर्ता पनि लुज भइदिए, त्यो पार्टी एकता भयो होइन। कोही कोही त
सबैले स्वीकार गरे, जनमतले पनि त्यसलाई अनुमोदन गर्यो।
अनुमोदन गरिदियो, अब अरू कार्यकर्ताहरूले पनि स्वीकारिदिनु भयो। त्यसरी स्वीकारिदिएको चाहिँ नि एकतालाई त जोगाउनु पर्थ्यो नि त होइन। अब सेकेन्ड म्यान भएपछि कति दुःख पाइँदो रहेछ भन्ने पनि अब त अध्यक्षले बुझ्नुभयो होला प्रचण्डले। सेकेन्ड म्यान हुँदाखेरि चाहिँ
अलिकति चाहिँ उहाँलाई सेकेन्ड म्यान नभएको अनुभव र अहिले हुनुपर्दाखेरिको कुण्ठा पनि हो कि?
कुन त त्यसो त नभनौँ, तर सेकेन्ड म्यानको पनि अनुभव चाहिँ भयो उहाँलाई। त्यो कुरा चाहिँ इतिहासमा चाहिँ उहाँले चाहिँ अब थाहा पाउनुभयो भनौँ न। इतिहासमा चाहिँ उहाँ त्यत्रो शक्तिशाली भएर फेरि चाहिँ नि सेकेन्ड म्यान भएर पनि बस्नुभयो नि त 2 वर्ष त, लगभग 2 वर्षै भयो नि त।
2 वर्ष
2 वर्ष बस्नुभयो, त्यो पनि एउटा नेपालको वामपन्थी इतिहासमा, कम्युनिस्ट इतिहासमा निकै ठुलो कुरा हो।
निकै निकै ठुलो कुरा हो।
र एउटा युद्धबाट आएको एउटा बाघ जस्तो मान्छे होइन, फेरि बहुमत ल्याएर फेरि चाहिँ नि अल्पमतमा बसेर फेरि सेकेन्ड म्यान बसेर पार्टीमा स्ट्रगल गर्नु भनेको चाहिँ मलाई लाग्छ उहाँ जस्तो नेता चाहिँ अहिलेसम्म छैन होला विश्वमै जस्तो लाग्छ कम्युनिस्ट आन्दोलनमा। त्यो उहाँले गर्नुभयो होइन, गर्नु भइराखेको थियो। तर जहाँसम्म लाग्थ्यो हामीलाई चाहिँ यति गर्दा गर्दै पनि जोगिन चाहिँ जोगिन्छ कि पार्टी एकता, अथवा चाहिँ नि देशको सिङ्गो चाहिँ नि जनमत जोगिन्छ कि भन्ने ठाउँमा थियौँ हामी। तर अहिले अब यो
अब अहिलेको कदमले चाहिँ यो गलत रहेछ भन्ने प्रमाणित भयो।
अहिलेको कदमले चाहिँ जहाँसम्म लाग्छ एक त पार्टी एकताको म्याच्युरिटी नै थिएन, त्यो केही न केही दुर्घटना त हुन सक्थ्यो पनि, किनभने त्यसको त्यो वस्तुगत र आत्मगत भन्ने हुन्छ क्या कारणहरू होइन। वस्तुगत कारण र आत्मगत कारणले गर्दा एउटा चिज म्याच्योर हुन्छ नि त। अब त्यो वस्तुगत परिस्थिति म्याच्योर थिएन होइन, अनि अब त्यो वस्तुगत परिस्थिति म्याच्योर थिएन, आत्मगत भनेको चाहिँ पार्टीका लिडरहरू चाहिँ एकदम धेरै अब उत्साहित भएर कसिएर लाग्नु भएको थियो। त्यो कसिएर लाग्दाखेरि त्यसलाई उहाँहरूले त्यो एउटा भावनात्मक जोस मात्रै भएछ उहाँहरूको मिल, त्यो चाहिँ त्यसलाई चाहिँ 2 वर्ष भनौँ न, अब कति नै थियो र, अब 2.5 वर्ष कुर्दिएको भए त एउटा स्टेजमा त जान्थ्यो नि त। 2.5 वर्षपछि त म्यान्डेट लिइदिए भए भइहाल्थ्यो नि, जनताले पनि दिइहाल्थे होइन, आफ्नो आफ्नो ढङ्गले गरेर बस्या भए पनि हुन्थ्यो। 2.5 वर्ष कुर्न नसक्ने सिङ्गो नेतृत्व भने कस्तो रहेछ भन्ने कुरा त इतिहासमा त फेरि दर्ज भयो नि त। अनि इतिहासमा यो पनि त दर्ज भयो जस्तो लाग्छ मलाई त। वास्तवमा अब साँच्चै चाहिँ यो पहिलो चरणका नेताहरूको चाहिँ अब बिस्तारै चाहिँ नि के बिदाई गर्नुपर्ने बेला भयो हो त भन्ने जस्तो पनि त देखायो नि त।
अब यो बिचमा उठ्ने प्रश्न चाहिँ सत्तारूढ नेकपा यति बेला अब औपचारिक विभाजनको बाटोमा गइसकेको हो।
यो औपचारिक विभाजन त मैले भन्दिनँ, अब मैले त्यो भन्ने अधिकार पनि छैन भनिहालेँ मैले। हामीले पार्टी एकता गर्दाखेरि पनि हामीले बोल्न पाएका होइनौँ, फुट्दा पनि सायद हामीले बोल्न पाउँदैनौँ होला, कुन बेला फुट्छ फुट्दैन त्यो उहाँहरूले नै जान्नुहुन्छ। यो संसद विघटन पनि उहाँहरूले नै जान्नुभयो, उहाँहरूकैले नै खिचडी पकाउनु भएको हो यत्रो महिनादेखि। यो संसद विघटनसम्म आइपुग्दाखेरि पनि तपाईँहरूले सञ्चारकर्मीहरूले जसरी न्युज सुन्नुभयो हामीले पनि त्यसरी नै न्युज सुनेर बस्या हो।
त्योभन्दा अरू कुनै औपचारिक ब्रिफिङ?
त्योभन्दा खासै त्यस्तो औपचारिक रूपमा हामी यो कदम गर्दैछौँ, यो कदमले यो रियाक्सन हुन्छ, के गर्ने कमरेडहरू भनेर न कुनै चाहिँ नि गुटको बैठकमा चाहिँ उहाँहरूले न राख्नुभयो, न गुटको बैठकमा होमवर्कै गर्नुभयो। त्यस्तो गुटै चलाउनु थियो भने त सल्लाह गरे भए पनि हुन्थ्यो नि, हाम्रो पनि के अरे विचार लिएको भए हुन्थ्यो। यति यसरी क्रिया गर्दा अर्को यस्तो प्रतिक्रिया निस्किन्छ भन्ने त उहाँहरूले थाहा पाउनु पर्थ्यो नि त। क्रिया गर्दा त प्रतिक्रिया त निस्किन्छ नि त। अनि यो क्रिया गर्दाखेरि यो प्रतिक्रिया निस्किन्छ भन्ने कुरा चाहिँ हामीसम्मलाई पनि जानकारी नगराउनु भनेको त सामान्य कुरा होइन नि त। फेरि
अब अर्कोतिर चाहिँ नेकपा एकता नहुँदै, पूर्ण एकता त भएकै थिएन, एकताका धेरै कामहरू बाँकी नै थिए, त्यो बिचमै राजनैतिक रूपमा प्यारालाइज जस्तो भइराखेको, अन्तहीन छलफलका श्रृङ्खलाहरू, दुई अध्यक्ष दुवैको भेटघाट, असहमति, दुवै आफ्नो ठाउँमा आफ्नो अडानबाट पछि नहट्ने प्रवृत्ति, यसले नै नेकपालाई यो दिशातिर लग्यो होइन? सरस्वती बुझ्दा
सरस्वती बुझ्दा मैले भनिहालेँ नि, सरस्वती बुझ्दा कस्तो भयो भने कुनै पनि निर्णय चाहिँ कस्तो भने एक आपसमा नसर्ने भयो क्या। एकता, सङ्घर्ष, रूपान्तरण र नयाँ कोणबाट एकता भन्ने चिज चाहिँ फलाक्ने विषय मात्रै भयो। कोही आफू रूपान्तरण हुन नचाहेपछि के हुन्छ?
अर्को रूपान्तरण भइदियोस् भन्ने अपेक्षा चाहिँ गरियो।
अपेक्षा दुवैले दुवैलाई हुन्छ नि, रूपान्तरण भइदियोस् भन्ने चाहिँ अपेक्षा गर्ने, तर रूपान्तरण कोही पनि नहुने भएपछि त त्यो त के हो, ल आइजो ल आइजो ल आइजो भन्दा भन्दा त कुटाकुट त हुन्छ नि झगडा गर्दाखेरि पनि, होइन? त्यो स्थिति त्यहाँ त्यो ठाउँसम्म पुग्यो क्या।
अब नेकपालाई फुटबाट बचाउन अथवा यसलाई फेरि युनिफाइड गर्नको लागि, जस्तो यहाँले अलिकति उल्लेख पनि गर्नुभयो, पहिलो पुस्ताको नेतृत्व असफल भयो भने दोस्रो पुस्ताको अथवा तेस्रो पुस्ताको नेतृत्व कति सक्षम छ, यसलाई युनाइटेड गर्न सक्छ?
होइन, अब मैले त्यसरी ढ्याक्कै भन्ने कुरा त अब मैले भने जनताले भनिसके, मैले भनेको कुरा होइन यो असफल भयो भन्ने कुरा चाहिँ जनताले भनेको कुरा हो।
व्यवहार त पनि प्रमाणित भयो कुरा।
व्यवहार त जस्तो हामी देख्छौँ नि त, त्यो सचिवालयमा बसेको टिम चाहिँ प्रधानमन्त्री एक दुईचोटि भइसकेकाहरू छन् लगभग, होइन? लगभग चाहिँ फर्स्ट म्यान भएर आएकाहरू नै छन्, पार्टीको पनि लगभग फर्स्ट म्यान भएर आएकैहरू छन् त्यहाँ सबैजना। वामदेवले पार्टी फुटाउनु भएको भएर फर्स्ट म्यान भएरै आउनु भएको हो, होइन?
फर्स्ट बन्नुभयो
झलनाथ खनाल पनि फर्स्ट म्यान, पार्टी पनि फर्स्ट म्यान भएको, प्रधानमन्त्री पनि भएको, माधव कुमार नेपाल पनि प्रधानमन्त्री पनि भएको, पार्टी फर्स्ट म्यान पनि भएको, प्रचण्डको चाहिँ झन् कुरै भएन, फर्स्ट म्यान पनि भएको, पार्टी नेता पनि भएको, नारायणकाजी श्रेष्ठ पनि 10 वर्ष 20 वर्ष चाहिँ नि एकता केन्द्रको चाहिँ नि पार्टी नेता पनि भएको हो र पार्टी पनि चलाएकै हो, उहाँले फर्स्ट म्यान भएरै चलाएको हो र 64मा एकता गरे हो।
पार्टीको फर्स्ट म्यान पार्टी चलाउनु भयो,
64मा एकतापछि चाहिँ उहाँले चाहिँ आफूलाई रूपान्तरण गर्नुभएको छ बरु, किनभने उहाँले चाहिँ सेकेन्ड म्यान भएर आफ्नो विचार चाहिँ राख्दै राख्दै ढक्क राख्दै सेकेन्ड म्यान हुँदाको उत्पीडन पनि सहँदै यो चाहिँ नि 15 वर्षको चाहिँ नि स्ट्रगलमा चाहिँ उहाँ अहिलेसम्म चाहिँ सेकेन्ड थर्ड फोर्थ भएर चाहिँ बसि नै राख्नु भएको छ। नत्र भने अरू त सबै फर्स्ट म्यान हुन् नि त्यहाँ।
पार्टी चलाउनु भएको छ, अनुभव छ, देश चलाउनु भएको छ, कम्युनिस्ट आन्दोलनका समस्या जान्नुहुन्छ, अवसरलाई देख्नु भएको छ, तर त्यसलाई सदुपयोग गर्नेतिर चाहिँ उहाँहरू कहिले लाग्नु भएन, त्यो देखिएन।
अनि हो त, हो त, हो त। मलाई त लाग्छ उहाँहरूले पनि सदुपयोग गर्नेतिर त लाग्नु भएन, उहाँहरूका पनि एउटै छैनन् कमी कमजोरी भन्ने त मलाई पनि लाग्दैन।
मूल कमी कमजोरी मूल नेतृत्वबाटै भयो, त्योसँगै अरूले पनि कमजोरी गर्नुभयो।
त्यो त मैले अघि भनिसकेँ नि।
अब यसले चाहिँ अहिलेको नेकपाको यो अवस्थाले अथवा संसद विघटनले हामी अब नेपालको बाटो चाहिँ कता हो, राजनीति बाटो भन्नेतिर कता सङ्केत गर्छ यसले? अब
अब मलाई के लाग्छ भने पुरानो यो क्लासिकल भन्छ क्या, परम्परागत भनिन्छ नि, यो क्लासिकल कम्युनिस्ट आन्दोलनको मोडेलले अब हुँदैन। मलाई लाग्यो चाहिँ यो क्लासिकल मोडेल हामीले अपनाएका छौँ। विगत चाहिँ नि 6 सालको कम्युनिस्ट पार्टीले मलाई लाग्छ कतिपय अवस्थामा त मैले भनेको छु हिन्दू सामन्तवादी कम्युनिस्टहरूको जमात छ क्या यहाँ।
हिन्दू सामन्तवादी
हिन्दू वर्णाश्रम राज्य व्यवस्थामा आधारित चाहिँ नि आधारित सामन्तवादी कम्युनिस्ट आन्दोलन हो के यो। न यसले चाहिँ नयाँ ढङ्गको महिला नेतृत्वको, महिला चाहिँ नि महिलाहरूको विषयलाई नै नयाँ ढङ्गले जोडकोण मिलाउन सक्छ, न जातीय विषयलाई नयाँ ढङ्गले जोडकोण मिलाउन सकेका छ, न चाहिँ नि परम्परागत मूल्य मान्यतालाई चाहिँ नि कम्युनिस्ट आन्दोलनले चाहिँ ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको चाहिँ आँखाबाट नहेराउन सकेको छ। यो कम्युनिस्ट आन्दोलनले गाह्रो भइरहेको छ, यहाँसम्म आउँदा त झन् विकृति भइरहेछ। भनेपछि यो स्टेरियोटाइप वर्ग सङ्घर्ष भनेको छ। वर्ग सङ्घर्ष चाहिँ नेपालको सन्दर्भमा कसरी गर्ने भन्ने चाहिँ कहिले पनि बहसमा नलैजाने। वर्ग सङ्घर्ष भन्ने, तर नेपालको वर्ग संरचना चाहिँ के को आधारमा बन्यो, वर्णाश्रम आधारमा बन्यो कि मजदुर र किसानको आधारमा मात्रै बन्यो भन्ने कुरा चाहिँ कहिले व्याख्या नगरिदिने, त्यति भन्दै पुग्ने उनीहरूले। स्टेरियोटाइप हैन, क्लासिकल चाहिँ नि मार्क्सवाद भन्छु म त, क्लासिकल मार्क्सवादमा चाहिँ अगाडि बढिराखेको छ। यो क्लासिकल परम्परागत मार्क्सवादले चाहिँ अबको यो चाहिँ टेक्नोलोजीको दुनियाँमा अझ ग्लोबलाइजेसन भनेको छ। यो ग्लोबलाइजेसन भनेको त यो अहिलेको चाहिँ नेट, इन्टरनेट हैन, यो आकाशे प्रविधि भन्छ नि हैन, यो जमानामा चाहिँ फरक ढङ्गले कसरी चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई ट्याकल गर्ने र अहिलेको युवा पुस्तालाई चाहिँ कसरी लिएर जाने र अहिलेको चाहिँ विचार राजनीतिलाई चाहिँ कसरी हल गरेर जाने र जनताको चाहिँ 20 देखि 40 सम्मका, 15 देखि भनौँ न 15 देखि 40 सम्मका चाहिँ मान्छेहरूको चाहिँ भ्यूहरू कसरी लिने, कसरी उनीहरूको भिजनहरूलाई चाहिँ हामीले चाहिँ कम्युनिस्ट आन्दोलनमा, पार्टीमा, सङ्गठनमा क्याच गर्ने होला भन्ने कुरामा चाहिँ अब अलिकति ड्रास्टिक चेन्ज नगरिकन चाहिँ अब हुन्छ।
अब यो बिचमा फेरि नयाँ आम निर्वाचनको मिति पनि घोषणा भयो, राष्ट्रपतिबाट अब अनुमोदन भएर आएको छ औपचारिक रूपमा, दुई चरणमा निर्वाचन गर्ने गरी भनेर।
हजुर हजुर।
अब निर्वाचनको तयारीमा लाग्दा के लाग्ने सम्भावना छ? निर्वाचन हुन्छ तोकिएको मितिमा? अब फेरि लोकतन्त्रमा निर्वाचन पनि एउटा विकल्प चाहिँ हो, स्वीकार गर्नुपर्ने कुरा।
अब एउटा कुरा त कस्तो छ भने नि, 5 वर्षलाई दिएको हो नि त निर्वाचन, निर्वाचन त्यतिकै हुन्छ। त्यो अरबौँ खर्च चाहिँ कसले ल्याएर दिन्छ? आकाशबाट झर्छ? त्यसको चाहिँ अहिले हामी कोभिडमा छौँ, मान्छे यतिका मरिराखेका छन्, 1500 मान्छेहरूले चाहिँ आत्महत्या गरिसके, हजारौँ मान्छे चाहिँ विभिन्न तरिकाले मरिराखेका छन्, औषधि राम्रोसँग पाएको छैन, आइसियु चाहिँ नि समस्या छ, मान्छेलाई चाहिँ मान्छे हिरिक हिरिक भइराखेका छ। अब चाहिँ नि खोपको व्यवस्थापन गर्नुपर्ने भइसकेको छ, सबैलाई चाहिँ खोप दिएर चाहिँ कोभिडमा चाहिँ कसरी बचाउने जनतालाई भन्ने कुरा एकातिरबाट छ। भएका मिति पुगिसकेको निर्वाचनहरू त हामीले चाहिँ नि सार्न पर्ने अवस्थामा अब विद्यालय हेर्नुहोस् न तपाईँले, शिक्षा मन्त्रालय अन्तर्गत हेर्नुहोस्, अहिले पनि भर्ना लिएका छन्, पढाउन सकेका छैन। स्थानीय सरकारले एउटा कुरा गर्छ, भर्ना चाहिँ लिए के अरे उसले शिक्षा मन्त्रालयले भर्ना लिए भन्छ, स्थानीय सरकारले चाहिँ नि नचला हामी रिक्स मोल्न सक्दैनौँ भन्छ। यहाँ कसैको पढाइ भइरहेको छैन। बल्ल बल्ल टियुले चाहिँ अस्तिबाट अलिकति जाँच गर्यो भनौँ न, केही फ्याकल्टीहरू चाहिँ कोही कुनै फ्याकल्टीहरूको चाहिँ इक्जामहरू गरेको छ, त्योभन्दा बढी चाहिँ एक अंश अगाडि बढिराखेको छैन।
केही फ्याकल्टीहरूको एक्जाम चल्यो।
अब यस्तो बेलामा चाहिँ फेरि वैशाखमा चुनाव गर्ने भनेको अझै पनि फेरि कैयौँ देशहरूले लकडाउन सुरु गर्न थालिसकेका छ जाडो बढेको कारणले गर्दाखेरि। जाडोमा फेरि यो निमोनियाको समस्या हुन्छ। निमोनिया भनेको फोक्सो होइन, फोक्सोलाई एट्याक गर्ने बेलामा सबभन्दा बढी एट्याक गर्ने त फेरि कोभिडले त फोक्सोमै हो, श्वास प्रश्वासमै हो। अनि यस्तो अवस्थामा पैसा कहाँबाट ल्याउने अनि कहाँबाट चाहिँ नि चुनाव गराउने, कसरी मान्छेलाई चाहिँ हिँडाउने, यो त सरासर चाहिँ के भन्ने, अब यो त शब्द पनि छैन क्या, यसलाई भन्ने त शब्द पनि छैन।
अब निकास चाहिँ कसरी पाउला त यहाँको विचारमा? देश एउटा खालको संवैधानिक जटिलतातर्फ त हामी उन्मुख भइसक्यौँ,
हो, यदि मानवतावादी भएर सोच्ने हो भने होइन, मानवतावादी भएर सोच्ने हो भने यो सबै अब एउटै चाहिँ नि संस्था बाँकी छ, त्यो न्यायालय हो।
त्यो न्यायालय हो।
त्यो न्यायालयको चाहिँ टिमले चाहिँ यो सबै अवस्थालाई चाहिँ बुझेर होइन, अहिलेलाई चाहिँ यो चाहिँ संविधान अनुरूप भएन है भनेर डिसिजन गराउनु नै नेपाली जनताको निम्ति ठुलो राहतको विषय बन्नेछ र एउटा हल गर्ने प्रक्रियामा हुन्छ। मैले गल्ती गरेँ, यो बेठिक थियो हाम्रो भनेर आलोचना गरेर फर्किँदा पनि केही फरक पर्दैन। मान्छे हो, भगवान होइन। भगवान भनेको छैन भनेर त द्वन्द्ववादीहरूले भन्छौँ हामीले हैन? हामीले भगवान मान्दैनौँ। यदि कोही भगवान मान्नेहरू हुनुहुन्छ भने पनि भगवानले त गल्ती नगर्ला, तर मानव जातिले चाहिँ गल्ती पनि गर्ने हो र त्यसले सुधार्ने पनि हो र त्यसले असल काम पनि गर्ने हो। त्यसकारणले गर्दा यदि म मान्छे हुँ भनेर कसैले सोच्छ भने मबाट गल्ती पनि हुन्छ, कमजोरी पनि हुन्छ भनेर फेरि चाहिँ फर्किने ठाउँ हुनसक्छ, त्यो एउटा ठाउँ चाहिँ हुनसक्छ, फर्किनु पर्दछ।
अब फेरि यहाँनिर प्रश्न के उठ्छ भने जस्तै ल सम्मानित अदालतले संसद पुनर्स्थापनाको निर्णय गरिदियोस्, हाम्रो पनि अपेक्षा त्यही हो स्वभाव। अब संसद पुनर्स्थापना भयो भने फेरि नेकपाको विवाद त जहीँको तहीँ छ, अहिलेको जे अवस्था छ त्यही अवस्था पुनरावृत्त हुने हो भने त के फरक भयो र, होइन?
हैन? संसद कस्तो एउटा कुरा त के छ भने नि, आम चुनाव हुनु र मन्त्री परिषद फेरिनुमा त आकाश जमिन फरक छ नि त। हे बाबा, पार्टीभित्रकै मान्छे हुन्, जो प्रधानमन्त्री भए पनि हाम्रा त सम्मानित नेताहरू हुन् नि, हामीलाई त के असर पर्थ्यो र भने के जान्छ हाम्रो
होइन, पार्टीभित्रको विवाद त अन्त्य भएन नि फेरि पनि। यो
विवाद? त मैले भनिहालेँ, एउटा महाधिवेशनमा गएर एउटा विवाद अन्त्य गर्न सकिन्छ नि, एउटा प्रोसेस छ नि, त्यसको पनि प्रक्रिया, हर चिजको प्रक्रिया छ। यदि तपाईँ चाहिँ द्वन्द्ववादी भएर वैज्ञानिक भएर सोच्ने, हर चिजको एउटा निश्चित बिन्दु हुन्छ, हर चिजको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियासम्म गएपछि त्यो अस्वाभाविक बन्दैन। जब तपाईँ प्रक्रिया, त्यो स्वाभाविक प्रक्रियालाई तपाईँ चाहिँ नि स्टप गर्न खोज्नुहुन्छ, त्यसपछि अनि विकृत खालको चाहिँ रियाक्सन दिन थाल्छ। त्यसैले गर्दा त्यो प्रक्रियासम्म त नेताहरूले नै बनाएको प्रक्रिया छ त, प्रक्रिया नहुने कहाँ छ यो दुनियाँमा? हामीले पनि अन्तरिम दस्तावेज बनाएको छ, अन्तरिम विधान बनाएको छ, हैन? चुनावको कुरा छ, महाधिवेशनको कुरा छ, त्यही महाधिवेशनबाट चाहिँ फैसला गर्दै भइहाल्छ नि। कुन सा त्यो त निरङ्कुश तरिकाले चाहिँ नि सञ्चालन गर्न जरुरी छ र? छैन नि। त्यहाँ प्रक्रियामा चाहिँ उहाँलाई माया गर्ने कति होलान्, उहाँलाई नफरत गर्ने कति होलान्, त्यहीँबाट देखिहालिन्थ्यो नि सबै नेताको।
भनेको नेताहरू प्रक्रियाप्रति इमान्दार भइदिने हो भने अहिलेको सङ्कट समाधान हुन्छ।
भइदिए त भइदियो, नेताहरू चाहिँ इमान्दार प्रक्रियाप्रति भइदियो भने सङ्कट समाधान हुन्छ। प्रधानमन्त्रीले पनि सोच्नु पर्यो नि त, ल मसँग रिसाएकै रहेछन् भने किन रिसाएका होलान् भनेर बुझ्नु पर्यो नि त उहाँले, किन रिसाएका रहेछन्, मैले के गर्ने होला भनेर फर्किँदा के फरक पर्छ? लेनिनले चाहिँ हामीलाई चाहिँ त्यत्रो सिकाउनु भएको छ, उहाँ पनि मार्क्सवाद पढेर आउनुभएको, हाम्रा नेताहरूले त मार्क्सवाद त खारेरै आएका हुन् नि, बरु अहिलेका पछिल्ला चाहिँ नि 60 पछिका नेताले पो मार्क्सवादको किताबै पढेका छैनन् भन्दा नि हुन्छ, लहै लहैमा आयो होलान्। नत्र भने यी जति पनि नेताहरू छन् हाम्रा थायी समिति लगभग केन्द्रीय समितिसम्मका नेताहरूले त मार्क्सवाद त पढेकै छन्, हामीले त पढेर आएका छौँ। त्यसले त उनले भनेको छ त, लेनिनले भन्नुहुन्छ त, कहिलेकाहीँ एक पाइला अगाडि बढ्दाखेरि दुई पाइला कदम चाहिँ पछाडि पनि हट भनेर त किताबै लेख्नु भएको छ त। त्यो भने के हो त भन्दा कहिलेकाहीँ दुई कदम पछाडि पनि हट्नुपर्ने हुन्छ। यो प्रक्रिया हो, यो आन्दोलन, यो क्रान्ति, यो चाहिँ नि सङ्गठन, यो प्रक्रियामा चाहिँ कहिलेकाहीँ दुई पाइला पछाडि पनि हट्नुपर्ने हुनसक्छ भनेर हामीलाई किताब दिएर पढाउने त तिनीहरू नेता हुन् नि। अहिले उहाँहरूले त्यो सोच्नु पर्दैन र प्रधानमन्त्रीले त्यो सोच्दा के हुन्छ? म एक पाइला पछाडि हटेँ भन्दा के फरक पर्छ? केही पनि फरक पर्दैन।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुर, होइन, अहिले चाहिँ अब हामी सम्पूर्णलाई के भन्न चाहन्छौँ भने संविधान हामीले भर्खर निर्माण गऱ्यौँ, जनताको संविधान, जनताले निर्माण गरेको संविधान र संवैधानिक प्रोसेसहरू त्यो हामीले वास्तवमा नेताहरूले पनि त्यसलाई प्र्याक्टिसमा लगिसकेका छैनौँ र नेताहरू पनि जान्ने हौँ भन्नुहुन्छ, हाम्रा नेताहरू पनि जान्ने भइसकेका छैनन्, किनकि हामी नयाँ छौँ। हामी संविधान निर्माण गरेर अगाडि बढेको चाहिँ हाम्रो धेरै वर्ष भएको छैन, 3 वर्ष मात्रै भयो। मान्छे 100 वर्ष पुगिसके, विदेशतिर आफूले बनाएको संविधान लागू गरेको झन्डै 100 वर्ष पुग्न लागिसक्यो। अब इन्डियाकै कुरा गर्ने हो भने होइन, 47 पछि भनेको कति लगभग हुन लागिसक्यो, 70-80 वर्ष भइसक्यो नि त, दशकै भइसक्यो, 7, 8, 9 दशक भइसक्यो। अझ बेलायतको कुरा त झन् छोडौँ, अमेरिकाको कुरा झन् छोडौँ, उहाँहरू धेरै धेरै अगाडि हो उहाँहरू। अब हामी धेरै पछाडि हो, तर धेरै पछाडि भए पनि हामीले चाहिँ के हो भने अगाडिका धेरै राम्रा कुराहरू चाहिँ हामीले छिट्टै लागू गर्न खोज्यौँ पनि, गऱ्यौँ पनि, हामी इभन फेरि पनि वर्ण व्यवस्थामा आधारित सामाजिक सामन्तवादी संरचना भएको देशबाट पनि हामीले यस्तो संविधान निर्माण गरे हो। हामीलाई लागू गराउनको निमित्त हामी आफै पनि त्यो संविधान लागू गराउनलाई म आफै पनि अवरोध छु होला जस्तो लाग्छ कहिलेकाहीँ, किनकि मेरो जति चेतना छ त्योभन्दा माथि संविधान छ। त्यस कारणले गर्दा यो संविधानको प्रक्रियामा, लागू गर्ने प्रक्रियामा, यो संविधानसँग खेल्ने प्रक्रियामा, यो व्यवस्थासँग खेल्ने प्रक्रियामा हाम्रा नेताहरूले जानेनन्, त्रुटि गरेका छन्, सिक्दै जानेछन्, तर फेरि पनि केही बिग्रेको छैन। हामी जनतासँग छौँ, जनता हामीसँग हुनुहुन्छ, हल गर्न सकिन्छ जस्तो लाग्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।